गर्भवती हुनको लागि कति पटक यौन सम्पर्क गर्नुपर्छ? यो निकै सामान्य प्रश्न हो। माइनस एक पटक, दुई पटक, हप्तामा कति पटक, दिनमा कति पटक? यदि तपाईं गर्भधारण गर्न चाहनुहुन्छ भने कति पटक यौन सम्पर्क गर्नु उपयुक्त हुन्छ? आज हामी यस्तै महत्त्वपूर्ण कुराहरूमा कुरा गर्नेछौं अनि कहिले यौन सम्पर्क गर्नुपर्छ भन्ने बारे पनि छलफल गरौंला। यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोस् र यस्ता थुप्रै जानकारीमूलक भिडियोहरूका लागि हामीसँग जोडिनुहोस्। अब कुरा गरौं गर्भवती हुनको लागि कति पटक यौन सम्बन्ध राख्नु उपयुक्त हुन्छ र कहिले गर्नुपर्छ। हेरौं, यदि तपाईं आजैदेखि गर्भधारण गर्न चाहनुहुन्छ भने मानौ आज महिनाको पहिलो मिति हो। अब तपाईंको श्रीमतीको महिनावारी चक्र कस्तो छ त्यो बुझ्नुपर्छ। उदाहरणको लागि उहाँको महिनावारी 7 तारिकदेखि 15 तारिकसम्म हुने गर्छ भने यो सामान्यतया 4-5 दिन मात्र हुन्छ, तर हामी लम्ब्याएर मानेका छौं भने 14 वा 15 तारिकसम्म उहाँको रजस्वला सकिन्छ। सोध्नुपर्ने मुख्य कुरा हो ओभुलेसन, अन्डा निस्कने समय कहिले हुन्छ। सामान्यतया रजस्वला सुरु भएको 14औं दिनमा ओभुलेसन हुन्छ। यसको अर्थ महिनावारीको 12, 13, 14, 15 दिनहरू हाई फर्टिलिटी डे हुन्छन्। यिनै दिनहरूमा यौन सम्बन्ध राख्नुभयो भने गर्भधारणको सम्भावना अत्यन्त उच्च हुन्छ। महिनावारीको सुरुवात अगाडि वा त्यसपछि यौन सम्बन्ध राख्नुभयो भने गर्भधारणको सम्भावना निकै कम हुन्छ। यसैले तिनलाई सेफ पिरियड पनि भनिन्छ। सेफ पिरियडमा कन्डोम बिना यौन सम्बन्ध राख्दा पनि गर्भवती हुने सम्भावना धेरै कम हुन्छ। गर्भवती बन्न चाहनेले चाहिँ ओभुलेसन दिनको वरिपरि नै प्रयास गर्नु उपयुक्त हुन्छ। अन्डा निस्किएपछि त्यसले पुरुषको शुक्राणुसँग मिलेर गर्भाधान हुन्छ र गर्भ रहन्छ। कति पटक यौन सम्पर्क गर्नुपर्ने? साँच्ची कुरा भन्नुपर्दा दिनमा कति पटक गर्ने भन्नेमा कुनै निश्चित नियम छैन। यदि तपाईले ओभुलेसन दिनको आसपास मात्र एक पटक पनि यौन सम्बन्ध राख्नुभयो भने पनि गर्भवती हुने सम्भावना रहन्छ। तर यदि तपाईले ओभुलेसन दिनभन्दा बाहिर दिनमा 5-5 पटक यौन सम्बन्ध राख्नुभयो भने पनि गर्भ रहँदैन। ओभुलेसन पत्ता लगाउने तरिकाहरू। बजारमा अहिले ओभुलेसन किट्स पनि उपलब्ध छन्, जसबाट तपाईं आफ्नो ओभुलेसन डे थाहा पाउन सक्नुहुन्छ। बिहानको पिसाब त्यसमा राखेर चेक गर्दा ग्राफ वा कलर चार्टमा तपाईको फर्टिलिटी हाई छ वा छैन भनेर देखाउँछ। त्यसैगरी तपाईं क्यालेन्डर मेथड प्रयोग गरेर पनि डेट क्याल्कुलेट गर्न सक्नुहुन्छ। यदि तपाईं 12-15 दिनको अवधिमा एक वा दुई पटक यौन सम्बन्ध राख्नुहुन्छ भने पनि गर्भवती हुने राम्रो सम्भावना हुन्छ। ध्यान दिनुपर्ने अन्य महत्त्वपूर्ण कुराहरू। माथिका सबै कुरामा एक मुख्य कुरा हो महिला स्वास्थ्य। महिला मानसिक रूपमा तयार छन् कि छैनन्, तपाईंप्रति प्रेम छ कि छैन, हार्मोनल समस्या छ कि छैन, ती सबै चीज गर्भधारणमा असर पार्दछन्। यदि तपाईं वा तपाईंको पार्टनरमा हार्मोनल समस्या, शुक्राणु समस्या, युटेरस समस्या वा प्रजनन प्रणालीमा कुनै असामान्य अवस्था छ भने तपाईं गर्भधारणको प्रयास गर्नु अघि नै स्त्रीरोग विशेषज्ञ, गाइनेकोलोजिस्टसँग भेट गर्न सक्नुहुन्छ। समयको सटिक छनौटले पटक पटक भन्दा बढी फाइदा दिन्छ। यदि तपाईं ओभुलेसन डे कसरी पत्ता लगाउने भनेर विस्तृत भिडियो चाहनुहुन्छ भने कमेन्टमा ओ लेख्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस्।